काठमाडौंको चोभारडाँडामा रहेको आदिनाथ मन्दिरमा एक महिने मेला सुरु भएको छ। आदिनाथ मेला कोजाग्रत पूर्णिमाको दिनदेखि कार्तिक शुक्ल पूर्णिमासम्म एक महिना चल्छ। मन्दिरमा राखिएको शिव र पार्वतीको संयुक्त आकार प्रतिबिम्बित मूर्ति अर्धनारीश्वर आदिनाथको पूजा आराधना गर्नेहरूको खोइँचो लाग्ने गर्दछ। मेलामा सहभागी भएमा भए रोग र विघ्नबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। आदिनाथमा हिन्दू र बौद्ध अनुयायीले साझा मन्दिरको रूपमा पूज्ने गर्दछन्। लिच्छवीकालीन राजा अंशुवर्माले स्थापना गरेको यो मन्दिर ऐतिहासिक र पुरातात्विक महत्त्वको छ। बौद्ध मार्गीले लोकेश्वरको रूपमा पूजा गर्ने मन्दिरमा लामो आयु प्राप्त हुने, अकालमा मृत्यु नहुने, धन सम्पत्ति प्राप्त हुने विश्वास छ। हिन्दू धर्मावलम्बीले शिवशक्तिको रूपमा तथा बौद्ध धर्मावलम्बीले आनन्ददायी लोकेश्वरको रूपमा आदिनाथलाई पूजा गर्ने गर्दछन्। काठमाडौँबाट करिब 9 किलोमिटर दक्षिणमा रहेको यो मन्दिर नजिकै चोभारडाँडाबाट काठमाडौँ उपत्यकाको मनोरम दृश्य देख्न सकिन्छ। मन्दिरबाट नजिकै रहेको मञ्जुश्री पार्क, जलविनायक मन्दिर, टौदह पनि धार्मिक महत्त्वका स्थल हुन्।